Om Shanti, good morning. बापदादाका प्यारा प्यारा अलराउन्ड सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 1 गते बिहिबार, तदनुसार 15 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो स्वभाव बाबा समान इजी बनाऊ। तिमीमा कुनै घमण्ड हुनु हुँदैन। बुद्धि ज्ञानयुक्त होस्, अभिमान नहोस्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सर्भिस गर्दा गर्दै पनि कति बच्चाहरू बेबी भन्दा पनि बेबी छन्, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले सर्भिस गरिरहन्छन्, अरूलाई ज्ञान सुनाइरहन्छन्, तर बाबालाई याद गर्दैनन्। भन्छन् बाबा याद गर्न बिर्सिन्छ। त्यसैले बाबा उनीहरूलाई बेबी भन्दा पनि बेबी भन्नुहुन्छ, किनकि बच्चाले कहिल्यै पितालाई बिर्सिँदैनन्। तिमीलाई जुन बाबाले प्रिन्स प्रिन्सेस बनाउनुहुन्छ, उहाँलाई तिमीले किन बिर्सन्छौ? यदि बिर्स्यौ भने वर्षा कसरी मिल्छ? तिमीले हातले काम गर्दा पनि बाबालाई याद गर्नु छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, लक्ष्य उद्देश्यलाई अगाडि राखेर खुसीमा रहनु छ, कहिल्यै निराश बन्नु छैन। यो ख्याल कहिले नआओस् सबै कहाँ राजा बन्छन् र पुरुषार्थ गरेर उच्च पद पाउनु छ। नम्बर 2, मोस्ट बिलभेड बाबालाई धेरै प्यारले याद गर्नु छ, यसमा बेबी बन्नु छैन। यादको लागि बिहानको टाइम राम्रो छ, आरामले शान्तिमा बसेर याद गर। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। यज्ञ सेवाद्वारा सर्वप्राप्तिको प्रसाद प्राप्त गर्ने अलराउन्ड सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा अलराउन्ड सेवाको चान्स मिल्नु यो पनि ड्रामामा एक लिफ्ट हो। जसले प्यारले यज्ञको अलराउन्ड सेवा गर्छन् उनीहरूलाई सर्वप्राप्तिको प्रसाद स्वतः प्राप्त हुन्छ। उनीहरू निर्विघ्न रहन्छन्। एक पटक सेवा गर्यो र 1000 पटक सेवाको फल प्राप्त भयो। सदा स्थूल सूक्ष्म सेवाको लङ्गर लागिरहोस्। कसैलाई पनि सन्तुष्ट पार्नु यो सबैभन्दा ठुलो सेवा हो। अतिथि सत्कार गर्नु यो सबैभन्दा ठुलो भाग्य हो। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वमानमा स्थित भएमा अनेक प्रकारका अभिमान स्वतः समाप्त हुनेछन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म अलराउन्ड सेवादारी आत्मा हुँ। म अलराउन्ड सेवादारी आत्मा हुँ। ओम शान्ति।